काठमाडौँमा आएँ, आएपछि होटलमा मात्रै गाएँ केही समय। तर मलाई कस्तो लाग्यो भने कि मैले अरूकै गीत गाएर मात्रै मलाई कसरी चिन्ने त मान्छेले?
सही कुरो।
अरूको नामले चिन्नु त भएन।
एकदम।
मेरो केही भए पनि मेरो आफ्नो चिज हुनु पर्यो चिनाउनको लागि।
ट्रु, Very true.
अनि मैले के सोचेँ भने होइन, म रेडियो नेपाल यताउता केही न केही गर्नुपर्छ, मैले आफ्नै गीतहरू निकाल्नुपर्छ, आफ्नै चिजहरू दिनुपर्छ। अनि त्यस कारणले चाहिँ मैले चाहिँ होटललाई नै ब्रेक गरिदिएँ, जो कि मलाई बहुत राम्रो इन्कम थियो। र केही साथीभाइहरू छन् जुन होटलमै जिन्दगी बिताइदिए, उनीहरूलाई अहिले कसैले चिन्दैन, पैसा चाहिँ छ तर चिन्दैन कसैले, होइन।
ठिक कुरो, ठिक, एकदम सही हो।
तर मैले आफूले आफूलाई चिनाउनको लागि त आफ्नै क्रिएसन, आफ्नै केही चिज गर्नु पर्यो भनेर मैले रेडियो नेपालहरूमा गएँ, ठाउँ ठाउँमा दुःख गरेँ। मान्छेले अब पहिले त मलाई मधेसे पनि भने, कतिले कतिले अब म सोलुको भनेपछि पहाडी हो भने, तर बोल्दाखेरिमा चाहिँ यो त इन्डियन हो भने, होइन, ठुलै ठुलै अग्रज कलाकारहरूले।
त्यसो भए हामीलाई कसैले के बोल्छ भनेदेखि हामीले हजुरलाई सम्झे हुन्छ, हजुरलाई छोडेको छैनौँ, हामीलाई के छोड्ला।
त्यही त, किनभने कि अब मेरो के गल्ती र, म जन्म त लखनऊ के भन्छ सोलुमा हो, तर मेरो बुवा मुवाले चाहिँ मलाई इन्डिया लानुभयो, म हिन्दी बोल्छु भनेपछि मेरो त कुनै फल्ट त होइन।
हो, त्यो त एडिसनल मेरिट हो।
अगर मलाई चाहिँ अमेरिका लगिदिएको भए सायद म इङ्ग्लिस बोलिरहेको हुन्थेँ होला, होइन।
Very true.
मलाई इन्डिया लगे, बोले, अब आज त्यो भाषाले मलाई गर्व गर्छु म त्यो भाषालाई पनि, किनभने कि त्यो भाषाले गर्दाखेरि धेरै ठाउँमा मलाई साबासी पाएको छु।
एक्सटेन्सन अफ त्यो भयो नि, तपाईँको मेरिट भयो।
हजुर, हो। त्यस कारणले मान्छेमा जानुपर्छ, भाषामा कुनै उ छैन भन्न खोज्छ।
भाषा भनेको त मलाई लुब्रिकेसन जस्तै लाग्छ, क्यारियर हो, तपाईँको क्वालिटीलाई इन्हान्स गर्ने हिसाबले त हो।
हजुर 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 हजुर। त्यसमा पनि मैले धेरै रेडियो नेपालमा दुःख पाएँ। हाम्रो अग्रजहरूले त्यसरी लुगा लगाएँ, मलाई अब लुगा लगाउन मन हुन्थ्यो, म कुर्ता लगाएर जान्थेँ, किन गजल गाउँथेँ नि त, के न के को ड्रेस हुन्छ।
मलाई याद छ यो दुसाला होइन राखेर मैले सेराटनमै हजुरको पर्फर्मेन्स, कुर्ता पैजामा है, त्यो पनि पङ्कज उदासको गजल सुनेको हो।
हजुर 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 हजुर, म एकदमै त्यसरी गाउँथेँ। त्यसमा पनि मलाई धेरै अपमानित भएँ धेरै ठाउँमा, होइन। तर मेरो म्युजिकले, सङ्गीतले जित्दै गयो कि उहाँहरूलाई पनि।
बैगुनीलाई गुणबाट जितिन्छ भनिन्छ नि।
हजुर, त्यसरी नै अगाडि बढ्दै गएँ। अब फेरि बिस्तारै उनीहरूले चिन्दै गए, होइन, आवाजमा त दम छ, आवाजले केही गर्छ